हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला र यस्तै खालको अन्य भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गरेर राख्नुहोला। र आजको भिडियो एनआइडी कार्डसँग सम्बन्धित रहेको छ, राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित रहेको छ। र सुरुमा राष्ट्रिय परिचय पत्र भनेको के हो त? राष्ट्रिय परिचय पत्र भनेको चाहिँ नागरिकहरूको वैयक्तिक विवरण, डेमोग्राफिक तथा जैविक बायोमेट्रिक विवरणहरू समावेश भएको विद्युतीय चिप्स र सुरक्षासहितको स्मार्ट कार्ड प्रविधिमा आधारित राष्ट्रिय पहिचानको बहुउपयोगी प्रमाणपत्र हो भनेको छ। राष्ट्रिय परिचय पत्र चाहिँ यस्तो हुनेछ। र राष्ट्रिय परिचय पत्र किन आवश्यक छ त भन्दाखेरि परिचय पत्र लागू भएपछि नेपाल राज्यबाट प्रदान गरिने कुनै पनि सेवा सुविधा प्राप्त गर्न वा त्यस्तो सेवा सुविधाको माग गर्दा परिचय पत्र पेश गर्नुपर्छ। साथै त्यसलाई सार्वजनिक सेवा प्राप्तिको मुख्य आधार तथा व्यक्तिको पहिचानको प्रमाणको रूपमा चाहिँ मान्यता दिइने भएकाले राष्ट्रिय परिचय कार्ड चाहिँ आवश्यक परेको हो। र अब राष्ट्रिय परिचय कार्ड बनाउँदा चाहिँ के के कागजातको आवश्यकता पर्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। राष्ट्रिय परिचय पत्र बनाउनको लागि नेपाली नागरिकताको सकल प्रमाणपत्र चाहिन्छ। बसाइसराईको गरेको हकमा बसाइसराईको सकल प्रमाणपत्र, नागरिकतामा उल्लेख भएको स्थायी ठेगानाभन्दा फरक ठेगाना भएमा, विवाहितको हकमा नागरिकताको पति वा पत्नीको नाम खुलेको भएमा सोही प्रमाण, अन्यथा विवाह दर्ता, विवाह प्रमाणित, नाता प्रमाणितको सङ्कट प्रमाणपत्र र नागरिकताको प्रमाणपत्र, जन्ममिति नखुलेको हकमा जन्ममिति खुल्ने आधिकारिक प्रमाणपत्र, जन्मदर्ता, शैक्षिक प्रमाणपत्र, राहदानी, पेन्सन भत्ता र विवरण पुष्टि हुने अन्य कागजातहरू चाहिँ हामीले राष्ट्रिय परिचय पत्र बनाउन चाहिँ आवश्यक पर्दछ। र राष्ट्रिय परिचय पत्र चाहिँ अहिले हरेक क्षेत्रमा चाहिँ अनिवार्य गर्न लागेको छ। त्यसकारण तपाईँहरूले यदि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने तुरुन्तै राष्ट्रिय परिचय पत्र बनाउनु होला। राष्ट्रिय परिचय पत्र आफ्नो नजिकैको जिल्ला प्रशासन कार्यालयमा र तोकिएको कागजातहरू लिएर चाहिँ गएर तपाईँहरूले तुरुन्तै बनाउन सक्नुहुन्छ। र राष्ट्रिय परिचय पत्र अनिवार्य सम्बन्धी नेपाल राजपत्रमै प्रकाशित गरेको थियो र असार 10 गते 2081 साल असार 10 गते चाहिँ नेपाल सरकार गृह मन्त्रालयले चाहिँ एउटा राजपत्र प्रकाशित गरेको थियो। त्यसमा भनिएको थियो के थियो भन्दाखेरि नेपाल सरकारले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को दफा 3 र 10 को प्रयोजनका लागि राष्ट्रिय परिचय पत्रको प्रयोग सम्बन्धी देखाएको निर्णय गरेकाले यो सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको थियो। त्यसमा के लेखिएको थियो भन्दा कमा चाहिँ नेपाल सरकारको स्वामित्वमा रहेको निकाय तथा निकाय सङ्घ संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न पेश गर्नुपर्ने नेपाली नागरिकताको प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर पेश गरी यस्तो सुविधा प्राप्त गर्न भनेर लेखिएको थियो। र खमा चाहिँ के लेखिएको थियो भन्दा नेपाली नागरिकले देखाएको सेवा प्रदान गर्न देखाएको स्थानमा देखाएको मितिदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य गरी सोको आधारमा चाहिँ सेवा प्रदान गर्ने भनेको थियो। जस्तै 2081 4 1 गतेबाट चाहिँ साउन 1 गतेबाट लागू हुने जिल्लाहरूमा चाहिँ झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिराहा, सिन्धुली, धनुषा, महोत्तरी, सर्लाही, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, रौतहट, बारा, पर्सा, चितवन, कास्की, तनहुँ, रूपन्देही, कपिलवस्तु, दाङ, सुर्खेत, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गरी 28वटा जिल्लाहरूमा चाहिँ राजपत्रमै प्रकाशित गरेर 2081 4 1 गतेदेखि लागू गर्ने भनेको थियो। यो चाहिँ सामाजिक सुरक्षा, स्वास्थ्य बिमा, निवृत्ति भरण सम्बन्धीमा चाहिँ यो सेवा लिनको लागि चाहिँ अनिवार्य गर्ने भनेको थियो। त्यसै गरी दोस्रोमा चाहिँ 2081 10 1 गतेबाट लागू हुने चाहिँ ताप्लेजुङ, पाँचथर, इलाम, शङ्खसर, तेह्रथुम, भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, दोलखा, रामेछाप, धादिङ, नुवाकोट, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, गोर्खा, लमजुङ, नवलपरासी, बर्दघाट पूर्व, स्याङ्जा, नवलपरासी, बर्दघाट पश्चिम, गुल्मी, पाल्पा, अर्घाखाँची, म्याग्दी, बागलुङ, पर्वत, रुकुम पश्चिम, रुकुम, रुकुम पूर्व भाग, रोल्पा, प्युठान, सल्यान, रुकुम पश्चिम भाग, जाजरकोट, दैलेख, जुम्ला, अछाम, डोटी, डडेलधुरा, बैतडी 38 जिल्लाहरूमा चाहिँ यो सामाजिक सुरक्षा र स्वास्थ्य बिमा र निवृत्ति भरणको लागि चाहिँ 2081 10 1 गतेदेखि अनिवार्य गर्ने भनेर चाहिँ यो राजपत्रमै प्रकाशित गरेको थियो। यस्तै गरी 2082 4/1 गतेदेखि सोलुखुम्बु, रसुवा, मनाङ, मुस्ताङ, कालीकोट, मुगु, हुम्ला, डुम्ला, बझाङ, बाजुरा जिल्लाहरूमा चाहिँ 2082 4/1 गतेदेखि लागू गर्ने भनेको थियो। र अर्को यहाँ कैफियतमा के लेखेको थियो भन्दाखेरि बालबालिकाले आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त, असहाय वा 90 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकको हकमा परिचयपत्र नभए पनि तापनि सेवा लिन बाधा पर्ने छैन भनेको थियो। बालबालिका र 90 वर्षभन्दा माथिको हकमा चाहिँ राष्ट्रिय परिचयपत्र अनिवार्य छैन भनेर चाहिँ लेखिएको थियो। त्यसपछि अर्को भनेको राजस्व सम्बन्धी, व्यक्तिगत आयकर दर्ता, सवारी चालक अनुमति पत्र सम्बन्धी, कम्पनी दर्ता तथा नवीकरण सम्बन्धीमा चाहिँ नेपालभर चाहिँ कहिले लागू हुने भन्दाखेरि यो चाहिँ 2081 4/1 गतेदेखि लागू हुने। चाहिँ के के का प्रयोजनका लागि भने राजस्व सम्बन्धी तिर्नको लागि, राजस्व तिर्नको लागि पनि तपाईँहरूले राष्ट्रिय परिचयपत्र अनिवार्य भयो। आयकर, व्यक्तिगत आयकर तिर्नको लागि, सवारी चालक अनुमति पत्रको लागि र कम्पनी दर्ता तथा नवीकरणका लागि पनि तपाईँहरूले राष्ट्रिय परिचयपत्र अनिवार्य गरेको थियो। यस्तै गरी अर्को भनेको बैङ्किङ तथा वित्तीय संस्था सेवा सम्बन्धी, टेलिफोन तथा सिम कार्ड सम्बन्धी र सामाजिक सुरक्षा कोष सम्बन्धी, घर जग्गा किनबेच सम्बन्धी चाहिँ नेपालभर चाहिँ यो 2081 10/1 गतेबाट लागू हुने भनेर चाहिँ नेपाल सरकार गृह मन्त्रालयले चाहिँ राजपत्रमै प्रकाशित गरेर चाहिँ यो लागू गर्ने भनेको थियो। तर यो केही समय चाहिँ लागू भएन र सर्वोच्च अदालतमा मुद्दा पर्यो र मुद्दा परिसकेपछि यो केही समय स्थगित भयो र स्थगित भइसकेपछि केही समय स्थगित भयो, यो स्थगित भयो 3/10 को यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा भनिएको छ के कारणले स्थगित गरियो र स्थगित भइसकेपछि पछि यो चाहिँ स्थगित भयो। अनि त्यसपछि पछाडि फेरि यो सर्वोच्च अदालतले राष्ट्रिय परिचयपत्र कार्यान्वयन गर्न रोक लगाउनु पर्ने मागसहित दायर भएको रिट चाहिँ निवेदन, यो निवेदन चाहिँ पछि फेरि सर्वोच्च अदालतले खारेज गरियो र खारेज गरेसँगै चाहिँ यो चाहिँ अब चाहिँ सोही अनुसार सोही राजपत्रमा प्रकाशित भए अनुसार नै अब लागू भइसकेको छ। र सर्वोच्च अदालतमा मुद्दा पर्यो, मुद्दा परेर केही समय रोकियो र मुद्दा केही समय रोकिएपछि फेरि सर्वोच्च अदालतले फैसला गरेर यो मुद्दालाई चाहिँ यो रिटलाई चाहिँ निवेदनलाई चाहिँ खारेज गरेपछि रिट निवेदन खारेज भएसँगै चाहिँ अब सरकारले चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ लागू गर्ने चाहिँ बाटो खुलेको छ। र नेपाल राष्ट्र बैङ्कले सोही अनुसार चाहिँ नेपाल राष्ट्र बैङ्कले चाहिँ बैङ्क खाता खोल्न चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। र केन्द्रीय बैङ्कले चाहिँ एकीकृत निर्देशन 2080 मा संशोधन तथा परिमार्जन गर्दै माघ 1 गतेदेखि लागू हुने गरी चाहिँ बैङ्किङ प्रणालीमा चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। तपाईँहरूले अब यदि बैङ्किङ खाता खोल्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। यो चाहिँ एकीकृत निर्देशन नै जारी गरेको छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाले 2081 माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्र विद्युतीय अभिलेखमा रहेको विवरणको पहुँचका आधारमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरको विवरण यकिन गरी अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा खाता खोल्ने व्यवस्था मिलाउनु पर्नेछ भनेर चाहिँ यो चाहिँ निर्देशन जारी गरिसकेको छ नेपाल राष्ट्र बैङ्कले चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूलाई। अर्को भनेको के छ भन्दा नेपाल सरकार सामाजिक सुरक्षा लगायत सरकारी भुक्तानी दिनुपर्ने अवस्थामा सम्बन्धित सरकारी निकायको उपलब्ध गराएको विवरणको आधारमा बैङ्क तथा वित्तीय संस्था खाता खोल्नुपर्नेछ। यस्तो खाताबाट रकम झिक्न अघि यस निर्देशन बमोजिम ग्राहकको पहिचान तथा सम्पुष्टि गर्नुपर्नेछ भनिएको छ। अब राष्ट्र बैङ्कले निर्देशन दिइसकेको छ र तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ के केमा चाहिँ राष्ट्र बैङ्कले निर्देशन दिएको छ। र बैङ्क खाता खोल्नको लागि अब तपाईँहरूलाई राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। राष्ट्रिय परिचय पत्र अनिवार्य भएको छ। हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र केमा, खाता सञ्चालन, पासपोर्ट साइजको फोटो, राष्ट्रिय परिचय पत्र के केमा अनिवार्य गरेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र राष्ट्रिय परिचय सम्बन्धी अब लागू भइसकेपछि एकीकृत निर्देशनमा चाहिँ राष्ट्र बैङ्कले निर्देशन दिइसकेपछि केही अस्पष्टताहरू भयो र त्यो अस्पष्टताहरूलाई चाहिँ स्पष्ट पार्नका लागि फेरि एउटा सूचना चाहिँ नेपाल राष्ट्र बैङ्कले प्रकाशित गरेको थियो। त्यसमा चाहिँ के भनेको थियो भन्दा बैङ्किङ तथा वित्तीय सेवा सम्बन्धी कार्यमा राष्ट्रिय परिचय पत्रको प्रयोगबारे थप स्पष्ट पारिएको सम्बन्धमा भनेको छ। र त्यसमा के भनेको छ भन्दाखेरि नेपाल सरकारबाट मिति 2081 असार 10 गते नेपालको राजपत्रमा प्रकाशित सूचना मिति 2081 माघ 1 गतेदेखि बैंकिङ तथा वित्तीय सेवा सम्बन्धी कार्यमा राष्ट्रिय परिचय पत्रको प्रयोग गर्नुपर्ने उल्लेख भए बमोजिम बैंक तथा वित्तीय संस्थाले राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा खाता खोल्ने व्यवस्था मिलाउन आवश्यकता रहेको र यसै सन्दर्भमा राष्ट्रिय परिचय पत्रको सहज पहुँच सुनिश्चित गर्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले प्रत्येक जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सकिने व्यवस्था गरेको जानकारी प्राप्त भएको छ। साथै काठमाडौँ उपत्यका समेतका जिल्ला प्रशासन कार्यालयका अतिरिक्त अस्थायी शिविर कार्यालय मार्फत समेत यस्तो परिचय पत्र प्रदान गर्दै आएको छ। यो कार्यलाई सहजीकरण गर्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सिटिजन पोर्टल https://citizenportal.donidcr.gov.np.en/check-national ID card नम्बरबाट पनि राष्ट्रिय परिचय पत्र नम्बर तथा आवेदनको स्थिति बुझ्न सकिने व्यवस्था समेत गरिएको छ। उक्त पोर्टल मार्फत राष्ट्रिय परिचय पत्र नम्बर जानकारी लिएर बैङ्क खाता खोली ग्राहकको सहजीकरण गर्न सबै बैङ्क तथा वित्तीय संस्थाहरूलाई आवश्यक निर्देशन दिएको छ भनेर चाहिँ थप स्पष्ट पारेको छ। तपाईँहरूलाई त्यो कार्ड नै चाहिने होइन, कार्डको नम्बर चाहिँ आवश्यक पर्ने हो। तपाईँहरूले नम्बर लिएर जाँदाखेरि तपाईँको खाता सजिलै खुल्छ भनिएको छ। अब तपाईँहरूले चाहिँ यो त भयो बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको सम्बन्धीको जानकारी। अब तपाईँहरूले नम्बर पत्ता लगाउन कुन कुन मेथडबाट पत्ता लगाउन सक्नुहुन्छ सोको बारेमा जानकारी दिन गइरहेको छु। अब हामीले चाहिँ कार्ड नै चाहिँदैन, कार्ड चाहिँ अब कहिले बनेर आउँछ त्यो हामीलाई पत्तो छैन। हामीले अब त्यो राष्ट्रिय परिचय पत्र नम्बरको आधारमा पनि काम गर्न सक्छौँ। त्यो नम्बर चाहिँ कसरी पत्ता लगाउने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँहरूले आफ्नो राष्ट्रिय परिचय कार्ड नम्बर पत्ता लगाउनको लागि, नेसनल आइडी कार्ड नम्बर पत्ता लगाउनको लागि तपाईँहरूले यो citizenportal.donidcr.gov.np मा गएर चाहिँ कुनै पनि ब्राउजरमा त्यो हान्नु भएपछि चाहिँ अथवा find my NID card number, find your NID card number भनेर तपाईँहरूले ब्राउजरमा हान्नुभयो भने यही वेबसाइट खुल्नेछ, यही वेबसाइट देखाउनेछ। त्यो वेबसाइटमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस खोल्नुहुनेछ। त्यो इन्टरफेसमा तपाईँहरूले यहाँ के गर्नुपर्ने छ भन्दाखेरि यो चाहिँ यस्तो खालको रहेको छ। यहाँ find your national ID number भनेको छ, enter your citizenship details to find your national ID number भनेको छ। तपाईँहरूले यहाँ फुल नेम नेपालीमा तपाईँहरूले टाइप गर्न सक्नुहुन्छ भने नागरिकतामा जस्तो नाम छ त्यही अनुसार यहाँ नेपालीमा टाइप गर्न सक्नुहुनेछ। यहाँ यसरी नाम टाइप गर्न सक्नुहुनेछ। त्यसै गरी अथवा तपाईँहरूले नेपालीमा टाइप गर्न असहज हुन्छ भने तपाईँहरूलाई इङ्ग्लिसमा टाइप गर्न पनि मिल्नेछ। इङ्ग्लिसमा टाइप गर्न यहाँ यसरी इङ्ग्लिसमा टाइप गर्न सक्नुहुनेछ। र तपाईँहरूले यो टाइप गरिसकेपछि यहाँ डेट अफ बर्थ तपाईँहरूको नागरिकतामा जति डेट अफ बर्थ छ सोही हान्नुपर्नेछ र नागरिकतामा जति छ त्यति नै डेट अफ बर्थ हान्नुपर्नेछ। त्यसपछि तपाईँहरूले यहाँ सिटिजनसिप इस्यु डेट पनि हान्नुपर्नेछ र सिटिजनसिप इस्यु डेट हानिसकेपछि तपाईँहरूले यहाँ क्याप्चा भन्ने छ, क्याप्चामा यहाँ जे देखेको छ जस्तै JYICYS हान्नुपर्नेछ। त्यो तपाईँहरूले यो बुझ्नु भएन भने तपाईँहरूले यसलाई यहाँ क्लिक गरेर अर्को चेन्ज गर्न पनि सक्नुहुनेछ। र यति हानिसकेपछि तपाईँहरूले सर्च गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ के पत्ता लगाउन सक्नुहुनेछ भन्दाखेरि तपाईँहरूको कार्ड पत्ता लाग्न सक्नुहुनेछ। तपाईँको नम्बरसहित फोटोसहितको कार्ड यहाँबाट आउनेछ। तपाईँहरूले यो मेथडबाट चेक गर्न सक्नुहुनेछ। जस्तै अर्को भनेको check NID card status from request number. Request नम्बरको आधारमा तपाईँहरूले चेक गर्नु पर्ने आवेदन नम्बर तपाईँहरूको हुन्छ, त्यो आवेदन नम्बरको चेक गर्नु पर्यो भने तपाईँहरूले यहाँबाट चाहिँ त्यो रिक्वेस्ट नम्बरको आधारमा चाहिँ तपाईँहरूले यहाँबाट चेक गर्न सक्नुहुनेछ। यहाँबाट पनि तपाईँहरूले आफ्नो परिचय पत्र नम्बर पत्ता लगाउन सक्नुहुनेछ। यो थियो तपाईँहरूको सिटिजन पोर्टल थियो, योबाट तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुनेछ होइन, चेक एनआइडी कार्ड स्ट्याटस। अब तपाईँहरू अझै मोर इन्फर्मेसन चाहिँ लिन चाहनुहुन्छ भने तपाईँहरूले निड मोर इन्फर्मेसनमा क्लिक गरेर यहाँबाट तपाईँहरूले जस्तै यदि तपाईँको परिचय पत्र नसम्म यदि यहाँबाट चेक गर्दा आएन भने तपाईँहरूले यहाँबाट चाहिँ आफ्नो आवेदन नम्बर हालेर यहाँ जस्तै तपाईँ आवेदन नम्बर, सम्पर्क नम्बर त्यो तपाईँहरूले चाहिँ अनलाइन इन्ट्री गर्दाखेरि दिएको फर्म जुन छ त्यो आवेदन फारम, त्यो आवेदन फारमको जेपिजी फर्मेटमा यहाँ हालेर यहाँबाट पनि आफ्नो चाहिँ राष्ट्रिय परिचयपत्र के भइरहेको छ, प्रिन्ट भएको छ कि छैन भनेर तपाईँहरूले यहाँबाट पनि चेक गर्न सक्नुहुनेछ। यहाँबाट पनि चेक गर्न सक्नुहुने भयो। यहाँबाट अरू धेरै कुराको जानकारी दिन सक्नुहुन्छ, जस्तै परिचयपत्र नम्बर सम्बन्धी जानकारी लिन चाहिँ तपाईँ आवेदन नम्बर भएको हकमा यहाँ भयो, आवेदन नम्बर नभएको हकमा यहाँबाट होइन। परिचय कार्ड सम्बन्धी जानकारी भनेको आवेदन परिचयपत्र नम्बर भएको हकमा, परिचयपत्र नम्बर भएको हकमा भन्ने भयो। तपाईँले अनि त्यहाँबाट तपाईँले चाहिँ आवेदन पेस गरिसकेपछि तपाईँहरूको चाहिँ आवेदन के हुँदैछ र तपाईँले रिक्वेस्ट गर्नुभएको के हुँदैछ त्यसको बारेमा जानकारी यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। यो भयो। अर्को भनेको तपाईँहरूको यहाँबाट चाहिँ चेक गर्न सक्ने कुराहरू भयो तपाईँहरूको। अब अरू भनेको तपाईँहरूको राष्ट्रिय परिचयपत्र नम्बर खोजी राष्ट्रिय परिचय नम्बर खोजी भनेर यहाँबाट क्लिक गरेर हेर्न सक्नुहुने भयो। र यदि तपाईँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूको राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त गर्न सक्नु भएन भने यो देखिएको नम्बरहरूमा कन्ट्याक्ट गरेर होइन तपाईँहरूले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको बारेमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। र आजको भिडियो यति नै थियो। र केही कन्फ्युजन र केही राष्ट्रिय परिचय पत्रमा जान्न मन लाग्यो भने चाहिँ तल कमेन्ट गर्नुहोला। र यस्तै खालको अन्य भिडियो हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।